चाडपर्व भित्रिएसँगै ठगी, लुटपाट, हुलदङ्गा जस्ता क्रियाकलाप बढ्ने गर्छ। भारतीय सीमा क्षेत्रसँग जोडिएको रूपन्देही जिल्लामा त्यस्ता गतिविधि हुन नदिन रूपन्देही प्रहरीले जिल्लाका मुख्य 3वटा बस पार्कमा नागरिक सहायता कक्ष सञ्चालन गरेको छ। Hot News Express. Rupandehi जिल्लालाई सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील जिल्लाको रूपमा लिइने गरिन्छ। भारतीय खुला सिमानाका कारण असुरक्षित मानिएको रूपन्देही जिल्लामा बेला बखत आपराधिक क्रियाकलापहरू हुने गर्दछन्। चाडपर्वका बेला यात्रुहरू ठगिने तथा लुटिने जस्ता गतिविधि हुने भएकाले रूपन्देही प्रहरीले यात्रुको सुरक्षाको लागि नागरिक सहायता कक्ष सञ्चालन गरेको छ। यात्रुहरूको बढी चाप हुने स्थान सीमानाका Belhiya bus park, Bhairahawa bus park र बुटवल बस पार्क गरी मुख्य 3 ठाउँमा सहायता कक्ष राखिएका छन्। सीमानाका सुनौली र बुटवलको बस पार्कमा रहेका कक्षमा प्रहरीको उपस्थिति रहेको छ, तर भैरहवा बस पार्कको सहायता कक्ष भने त्यति प्रभावकारी देखिएको छैन। प्रहरी र बस व्यवसायीको यो अभियानले यात्रुहरू ठगिने, लुटिने तथा समस्यामा नपर्ने यात्रुहरू बताउँछन्।
अहिले सहयोग पुर्याइरहेको जस्तो देखिरहेछ बस पार्कमा चाहिँ नि, अनि गएर चाहिँ नि सहायता केन्द्रले पुलिस प्रशासनबाट पनि सहयोग भइरहेको, प्यासेन्जर वृद्ध अनि गएर बालक अनि गएर अशक्तहरूलाई चाहिँ नि धेरै सहयोग दिएको चाहिँ नि हामीले अनुभव गरिरहेछौँ।
सम्पूर्ण जताततै जान लाग्नुभएको यात्रुहरूलाई गाडी बिच बाटोमा छुटिने, हैन, झोला हराउने अनि लुटिने काम भयो भने यहाँ आउनुहुन्छ। र हामीले चाहिँ भर्खरै एउटा बच्चा, सानो बच्चा आफ्नो अभिभावकबाट छुटेको थियो र हामीले यहाँ ल्याएर नागरिक सहायता कक्षमा ल्याएर अभिभावकको जिम्मा लगाइएको छ।
चाडपर्वलाई लक्षित गरी स्थापना गरिएको कक्षबाट अल्पत्र परेका, ठगिएका, लुटिएका, समस्यामा परेका वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्तिलाई सेवा दिएको प्रहरीले जनाएको छ। कक्षबाट दैनिक जसो 10 देखि 15 जनासम्मले सेवा लिएको नागरिक सहायता कक्षमा खटेका प्रहरीहरू बताउँछन्।
यसमा प्रायःजसो बिखर्ची इन्डियादेखि इन्डियामा काम गरेर आउने मान्छेहरू नेपालमा आउँदाखेरि चोरी डकैती भएर बिचमै लुटिएका र गन्तव्यसम्म पुग्नको लागि हामीमा सहयोग लिन आउनुहुन्छ। उहाँहरूले हामीले यहाँको यातायात व्यवसायसित सम्पर्क गरेर कुन ठाउँमा पुग्ने त्यो ठाउँसम्म हामीले पुर्याइदिने गरेका छौँ गन्तव्यमा। अनि दोस्रो कुरो अपाङ्ग वृद्ध र डबल टिकट पऱ्यो भन्ने आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले गएर त्यसको समाधान गरेर पठाएको छौँ। त्यस्तो अरू केही छैन।
हामीहरूले कसो गर्छौँ भने अब अलिकति लुटेर आएकाहरूलाई अब हाम्रो अभियानबाट समन्वय गरेर यातायात कार्यालयमा लुटेकाहरूलाई अलिकति बेखर्ची भएकाहरूलाई यातायात कार्यालय भनौँ अथवा के अरे यो छ नि बस काउन्टरमा गएर समन्वय गरेर उहाँहरूलाई लेखापढी गरेर घरसम्म पठाउने व्यवस्था गरिएछ। खट्टखुट्ट दिनमा कुनै बेला एभरेज भन्नाले कुनै बेला एक दुईजना हुनुहुन्छ, कुनै बेला अब कुनै बेला कुनै दिन हुँदैन हुनुहुन्न, कुनै बेला हुँदैन।
जिल्लाको समग्र शान्ति सुरक्षालाई व्यवस्थित बनाउन र विभिन्न ठाउँबाट चाड मनाउन आएका यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउनका लागि सहायता कक्षले प्रभावकारी भूमिका खेलेको रूपन्देहीका प्रहरी प्रमुख श्यामलाल गेवाली बताउँछन्।
यो सहायता कक्ष जुन राखिरहेको छौँ त्यहाँनिर केही समस्या पर्यो भने नागरिकहरू त्यहाँ गएर आफ्नो चाहिँ गुनासोहरू राख्ने एउटा काम त्यो भइरहेछ भने त्यो नागरिक सहायता कक्षमा खटिएका प्रहरीहरूलाई मैले आफ्नो नजिकको इलाकामा सरर गएर आफूले पनि त्यहाँ हेर्ने, निगरानी गर्ने भनेर पनि खटाएको छु। र यसको एउटा प्रभावकै रूपमा के पनि हामीले अनुभव गर्न सक्छौँ भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतीय विभिन्न ठाउँहरूबाट फर्केर आइरहेको अवस्थामा सुनौली नाकाबाट जुन भित्र छिर्नु भएको छ, विशेष गरी यो रूपन्देहीको सन्दर्भमा ती ठाउँहरूमा अहिलेसम्म त्यस्तो अप्रिय घटना चाहिँ घट्न पाएको छैन। एउटा इन्सिडेन्ट केही 4-5 दिन अगाडिको हो, यो सुनौलीमा पारिपट्टि इन्डियाको भागमा खाना खाने क्रममा केही चिज लट्याउने चिज खुवाएर उहाँ आउनुभएको स्थिति थियो, तर उहाँ नलुटिए पनि एउटा इन्सिडेन्ट त्यो बनेको थियो। त्यसको आधारमा हामीले जुन काउन्टर पार्ट पुलिसहरूलाई पनि हामीले अनुरोध गरेर पारिपट्टिको सुरक्षाको स्थिति पनि राम्रो बनाइदिने समेत अनुरोध गरेका छौँ।
चाडपर्वलाई मात्र लक्षित गरेर सञ्चालन गरिने प्रहरी सेवा जनताका लागि भने हरेक दिन आवश्यक पर्ने सेवाभित्र पर्दछ। त्यसैले प्रहरी जनताको साथी भन्ने नारा दिइरहेको प्रहरीले हरेक दिन नागरिकको सहयोगीको भूमिका खेल्न सक्नुपर्छ।
चाडबाडलाई लक्षित गरी रूपन्देही जिल्लाका विभिन्न ठाउँहरूमा नेपाल प्रहरी र विभिन्न यातायात व्यवसायी समितिहरूद्वारा नागरिक सहायता कक्ष सञ्चालन गरिएको छ। तुलनात्मक रूपमा यसरी समन्वयमा राखिएका यी नागरिक सहायता कक्षले यात्रुहरूलाई सहयोग पुर्याएको देखिन्छ। यद्यपि सहयोग हुँदाहुँदै पनि रूपन्देही जिल्ला सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील र बढी यात्रुहरू आगमन गर्ने ठाउँ भएको हिसाबले पनि यस्ता नागरिक सहायता कक्ष अन्य समयमा राखेर पनि यात्रुहरूलाई सहज रूपमा यात्रा गर्ने वातावरण मिलाउन आवश्यक देखिएको छ। सहकर्मी शरण कर्मचारीको साथमा एबिसी रिपोर्टर इन्दिरा